90% जति भिजा दिने रहेछ कि, भिजा रिजेक्ट धेरै गर्दैन। किनभने जापानमा होइन सबभन्दा धेरै मान्छे चाहिने भन्दाखेरि यही सेक्टरमा चाहिँ खोल्ने रहेछ कि, नर्सिङ र केयर गिभरमा धेरै खोल्छ कि। Everyone, welcome back to my YouTube channel Brajesh Sharma blog. So guys, है आजको भिडियोमा होइन तपाईहरुलाई वर्किङ भिजाको लागि म जानकारी दिन खोजिरहेको छु है सबैलाई। सो जापानमा होइन नेपालबाट आउँदाखेरि कुन भिजामा कुन सेक्टरमा चाहिँ होइन एकदम सजिलो दिन्छन् र भिजा चाहिँ एकदमै धेरै धेरै मागमा होइन कुन चाहिँ भ्याकेन्सी खोल्छ जापानमा नेपालको लागि है। सो त्यसको लागि म तपाईलाई जानकारी दिइरहेको छु र यसको भिजा पनि होइन तपाईहरुलाई धेरै ल्याङ्ग्वेज पनि धेरै चाहिएन र ल्याङ्ग्वेज पनि धेरै मतलब चाहिन्छ त ल्याङ्ग्वेज त यति चाहियो जति भयो त्यति राम्रो होइन, तर ल्याङ्ग्वेज पनि आउँदाखेरि ल्याङ्ग्वेज पनि त्यति चाहिएन र तपाईलाई इजिली भिजा पनि धेरै चाँडो पाउने रहेछ होइन। भिजा रिजेक्टेड चाहिँ धेरै हुँदैन, चान्सेस धेरै हो। लगभग तपाईँ अगर राम्रो इन्टरभ्यू दिनुहुन्छ, स्किल टेस्ट दिनुहुन्छ भन्दाखेरि तपाईँले एकदमै चाँडो चाहिँ भिजा पाउनुहुन्छ। चाँडो होइन उनीहरूको प्रोसेसमै हुन्छ, तर भिजा रिजेक्टेड चाहिँ हुँदैन है, खास गरी हुँदैन, तपाईँले भिजा दिने नै हो। त्यसको बारेमा तपाईँले म गइरहेको छु। र कुन सेक्टरमा चाहिँ धेरै हो, नर्सिङ र केयर गिभर। नर्सिङ केयर गिभरको होइन अति धेरै नै खोल्छ, अति धेरै खोल्छ के। किनभने होइन जापानमा चाहिँ होइन अब नेपाल जस्तो छैन। नेपालमा अगर के भयो भने आफ्नो आमा बुवाले हेरचाह गर्ने होइन अनि आफैले केयर गर्ने, तर जापानमा त्यस्तो छैन है। मैले नेपाल हुँदाखेरि होइन 1 इयर्स अघि मैले चाहिँ ऊ हेरेको थिएँ, न्युज चाहिँ हेरेको थिएँ होइन, लगभग 40,000 जापानिजहरू एक्कासी मरेर रहेछ कि, डेथ भएर रहेछ कि केयरिङ नभएर। अब यता चाहिँ होइन हरेक घरमा नर्स मतलब यो केयर गिभरको लागि एउटा नर्सै राख्छ अथवा केयर गर्नलाई एउटा ठाउँ हुन्छ, त्यो ठाउँमा होइन केयर गर्छ कि, त्यसलाई केयर गिभर भन्छ होइन। नर्स जस्तै हेरचाह गर्ने, नुहाउने, खुवाउने, मेडिसिन अथवा जति हुन्छ नि तपाईँलाई बच्चा जस्तो होइन केयर गर्ने, त्यसलाई भन्छ केयर गिभर है। र नर्सिङ दुई सेक्टरमा धेरै खोल्छ, नर्सिङ अथवा केयर गिभरमा होइन। सो योमा होइन अब जानलाई तपाईँलाई लगभग N4 सम्म पढ्नु पर्ने रहेछ होइन। N4 language गर्नुहोस् र यसको तपाईँ अगर आउन चाहनुहुन्छ भने योबाट एप्लाई गर्नु र यसको प्रोसेसहरू पनि होइन धेरै धेरै छैन। अब तपाईँ पढेको डकुमेन्ट्सहरू एप्लाई गर्नुहोस् र के अरे स्किल टेस्ट दिनुहोस् होइन। त्यो दिएपछि होइन तपाईँले बुझ्नुहोस् के अरे इन्टरभ्यू दिइसकेपछि तपाईँले स्टेप बाई स्टेप के कस्तो हुन्छ होइन, तपाईँले कन्सल्टेन्सीले गाइड गर्ने होइन, कन्सल्टेन्सी अथवा मेन पावर थ्रुबाट होइन तपाईँ एप्लाई गर्नुहोस्, तपाईँले सबै गाइडहरू उनीहरू नै गर्नुहुन्छ। म चाहिँ यति भन्न खोजेको कि यो दुई सेक्टरमा होइन एकदमै धेरै खोल्छ होइन, र आउन चाहनुहुन्छ भन्दाखेरि राम्रो पैसा पनि छ, इन्कम एकदमै राम्रो छ होइन, 1.5 देखि 2 को इन्कम रहेछ र भिजा पनि एकदमै मतलब भन्दाखेरि 90% जति भिजा दिने रहेछ कि, भिजा रिजेक्ट धेरै गर्दैन। किनभने जापानमा होइन सबभन्दा धेरै मान्छे चाहिने भन्दाखेरि यही सेक्टरमा चाहिँ खोल्ने रहेछ कि, नर्सिङ र केयर गिभरमा धेरै खोल्छ कि। तपाईँ अगर थाहा छैन भन्दाखेरि तपाईँ इन्टरनेटबाट पनि होइन सर्च गर्दा हुन्छ, सर्च गरेर पनि होइन तपाईँ थाहा पाउनुहुन्छ कतिको खोल्ने रहेछ है। र त्यो पनि भएन भने तपाईँ कन्सल्टेन्सी अथवा मेन पावरमा होइन एकचोटि भिजिट गरेर हेर्नुहोस्, तपाईँले भन्नुहुन्छ उहाँहरू पनि होइन कि सबभन्दा धेरै भने यिनीहरू नै खोल्छ अरे अनि भिजा पनि यतिको दिँदो रहेछ भनेर है। सो म तपाईँहरूलाई नै यही जानकारी दिन खोजेको हो। तपाईँ उसमा जानुहोस्, कन्सल्टेन्सीमा जानुहोस्, कन्सल्टेन्सी मार्फत अथवा मेन पावर मार्फत होइन तपाईँ एप्लाई गर्नुहोस् अगर विदेश आउन चाहनुहुन्छ भने है। तर चाहिँ त्योभन्दा नै इम्पोर्टेन्ट के हो तपाईँले ल्याङ्ग्वेज हो। ल्याङ्ग्वेज जति राम्रो हुन्छ, जति पढ्नुहुन्छ त्यति राम्रो हो। सो N4 सम्म तपाईँ पढ्नु होला र राम्रो गरी होइन इन्टरभ्यू दिनु र चाँडो गरी चाँडो आउनु होला है। सो गाइज मेरो आजको भिडियो लागि यही हो। तपाईँहरूको लागि कुन सेक्टरमा चाहिँ धेरै खोल्छन् भिजा, भिजा दिने चान्सेस धेरै कुनमा हुन्छ, यही भन्नको लागि मैले तपाईँले यो भिडियो बनाएको हो। सो तपाईँहरू जानुहोस्, इन्ट्रेस्टिङ हुनुहुन्छ भने एप्लाई गर्नुहोस् होइन, र आउनुहोस् जापान, welcome छ। सो गाइज आजको लागि यति नै हो, हामी भेटौँला फेरि नेक्स्ट भिडियोमा है।